उनले चाहिँ छोरा छोरीले पनि भेटमा के भन्नुहुन्छ भने, ए तपाईँ त चित्रबहादुर केसीको पार्टीको मान्छे हो, ओहो राम्रो पार्टी, म त केसीजीको टिभीमा इन्टरभ्यू आयो भने त म त नसक्दासम्म चाहिँ हेरिरहन्छु, छोड्दैन भन्छ। तर भोटको कुरा गर्ने हो भने मैले अहिलेसम्म त दिएको छैन है, गिलासमा भोट आएको छैन भन्छ। समस्या त त्यो हो नि। त्यसै अहिले आम जनताको कमसेकम भोट नदिए पनि, कमसेकम हाम्रो पार्टीमा नआए पनि देशव्यापी रूपमा एउटा माहौल के बनेको छ भने राष्ट्रिय जनमोर्चा नेकपा मसाल एउटा राम्रो पार्टी हो, एउटा असल पार्टी हो, निष्कलङ्क पार्टी हो भन्ने कुरा स्थापित भइसकेको छ। अब यो विषयलाई हामीले भोटमा रूपान्तरण गर्ने कुरा हाम्रो चुनौतीको विषय हो। यो विचारलाई, यो सहानुभूतिलाई हामीले सङ्गठनमा रूपान्तरण गर्ने भन्ने कुरा यो अलि चुनौतीको कुरा हो, यो कठिन कार्य हो, हैन? किनभने आम जनताको चेतना स्तर धेरै कमजोर छ। 5 वर्षसम्म गाली गर्छ, कसलाई गर्ने गाली, कसलाई गाली गर्छ? त्यही नेतालाई गाली गर्छ। हैरान पार्यो, हैरान पार्यो, यसले केही काम पनि गर्न, सारा यो ठग भ्रष्टाचारी भन्छ। अनि त्यो 5 वर्ष पछाडि एक दिन एउटा चाहिँ चुनाव आउँछ, अनि त्यसैलाई भोट दिन्छ, अनि अर्को दिन भएर फेरि गाली गर्न सुरु गर्छ। वास्तविक नेपालको चाहिँ चुनावको चरित्र त यो हो नि, नेपाली जनताको चेतना त यस्तो हो नि। अब यस्तो कमजोर चेतनाबाट हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाउनु परेको छ। त्यो सजिलो चाहिँ छैन, तर हामीलाई हिम्मत छ, हामी दृढ छौँ। हामीले यो काम देश र जनताप्रतिको आफ्नो जिम्मेवारी हामीले पुरा गर्न सम्भव छ, गर्न सक्छौँ र आम जनताले एक दिन यो कुरा बुझ्छ। अब अहिले हामीलाई अप्ठ्यारो परेको छ कि सानो पार्टी बनाउने हो, ए ठुलो पार्टी बनाउने हो, विचार स्खलन हुन्छ। क्रान्तिकारी विचारलाई हामीले चाहिँ अपनाइरहन सम्भव छैन। क्रान्तिकारी पार्टी निर्माण गर्ने भन्ने हो, पार्टी ठुलो हुँदै हुन्न। यो अप्ठ्यारो छ कि हामीलाई अहिले ठुलो पार्टी बनाउन हामीले नजानेको हो र? काङ्ग्रेस एमाले ठुलो पार्टी बनाउन सक्ने, त्यो सूत्र उनलाई कण्ठै हुने, अनि हामीले ठुलो पार्टी बनाउन नजाने हो, नजानेर होइन नि त, हामीले त्यो बाटो नअपनाएको हो। जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिन्छु, यहाँ प्युठानसँग सम्बन्धित धेरै साथीहरू हुनुहुन्छ। नारीकोटको कुरा होइन, गाविस हुने बेलामा त्यहाँका चाहिँ गाउँपालिकाका अध्यक्ष सर्वजित बुढा मगर भन्नेले रोल्पातिरको एकजना भाइलाई स्कुलमा मास्टर बनाउनुको लागि 10,000 पैसा र 2 तोला सुन एउटा सिक्री खाएर मास्टर बनायो। त्यो कुरा पार्टीले थाहा पायो। थाहा पाएपछि उनलाई चाहिँ छोपेर है अध्यक्षबाट राजीनामा गर्न लगायो। ल हेर्नुहोस् न, होइन, अब उनी असन्तुष्ट भए पार्टी छोडे। शङ्कर पोखरेल एमालेका वरिष्ठ नेता गएर दमाईलाई बोलाएर बाजा बजाएर अभिजाता गरेर होइन अनि पार्टीमा प्रवेश गराए। अनि दाङमा एमाले एकजना नेता आएको बेलामा मैले उहाँलाई सोधेँ, हामीले भ्रष्ट भनेर कारवाही गर्ने, तपाईँहरूले शङ्कर पोखरेललाई बोलाएर अभिजाता गरेर बाजा बजाएर पार्टीमा प्रवेश गरेर यो के हो यो तरिका भन्यो। उहाँले के भन्नुभयो भने हाम्रो पार्टीमा किलोका किलो सुन खाने मान्छे छन्, त्यो तोला खानु केही फरक पर्दैन सुरेशजी भन्यो। अनि त्यो पार्टी ठुलो नभए हाम्रो पार्टी ठुलो हुन्छ त? हाम्रो पार्टी सानो भयो, अब हाम्रो मान्छे घट्यो उनको बढ्यो, कुरा त्यो हो नि त। त्यस्ता भ्रष्ट मान्छेहरूको जमातलाई बटुल्दै जाने हो भने अनि भारतीय साम्राज्यवादको सामु घुँडा टेक्ने, महाकालीसँग नागरिकता सम्झौताहरू गर्ने, एमसी सम्झौता गरेर अमेरिकाको चाहिँ चाकरी गर्ने, यस्ता यस्ता खेलामेला गर्ने, र मिनबहादुर गुरुङ जस्ता मान्छेलाई काखी च्यापेर हैन अगाडि बढेपछि अनि हाम्रो पार्टी ठुलो हुन्छ कि उनको पार्टी ठुलो हुन्छ? हैन, कस्ता मान्छेलाई काखी च्यापेको हेर्नु न, 4 अर्ब 36 करोड त अदालत, सर्वोच्च अदालतले उसलाई जरिवाना फैसला गरेको छ। हेर्नुहोस् कति खायो होला, 4 अर्ब 36 करोड त सर्वोच्च अदालतले जरिवाना अस्ति भर्खर फैसला गर्यो है। कति खायो होला कि सरकारलाई कति ठग्यो होला ल भन्नुहोस् त। त्यस्ता ठग मान्छेलाई काँधमा बोकेर हिँड्ने पार्टी ठुलो नभएर अनि हाम्रो पार्टी ठुलो हुन्छ हो। त्यस कारणले कुरा के हो भने हामीले जुन देशभरि अहिले जुन प्रचार भइरहेको छ कि सबै दलहरू एउटै हुन्, सबै भ्रष्ट हुन्, सब खराब हुन्, त्यो कुरा सही होइन। हामीले आम जनतालाई यो कुरा पनि स्पष्ट पार्न जरुरी छ। कसरी भयो राष्ट्रिय जनमोर्चा? राष्ट्रिय जनमोर्चाको कुन नेता कुन भ्रष्टाचारमा मुछियो र पार्टीले त्यसलाई काँधमा बोकेर हिँडेको छैन। तपाईँले हेर्नुहोस् त, यहीँ तपाईँले गढवा अथवा चाहिँ वारीपारी हेर्नुहोस् त, ठेक्कापट्टामा लागेका कुनै चाहिँ केटाहरू हाम्रो पार्टीमा छन्? कोही छन्? हाम्रै साथीको छोरो ठेकदार छ भने पनि हाम्रो पार्टीमा छैन त्यो छोरो, बाउ छ। किन हो? उसलाई थाहा छ राष्ट्रिय जनमोर्चाको पछि लागेपछि त्यहाँ दायाँ गर्न पाइन्न, बदमासी गर्न पाइन्न, ठग्न पाइन्न, यसको पछि लाएर चाहिँ पैसा कमाइ हुन्न। त्यसरी ऊ एमाले काङ्ग्रेस माओवादी पछि लाग्छ। कुरा त क्लियर छ नि त। त्यहाँ देशमा एउटा यस्तो पार्टी पनि छ कि जुन पार्टी स्वच्छ छ, निष्कलङ्क छ, देश र जनताप्रति इमान्दार छ र उसका सम्पूर्ण नेता र कार्यकर्ताहरूले लगातार चाहिँ आफ्नो घरको खाएर आफ्नो जीवन र परिवार चाहिँ परिवारमा चाहिँ दुःख कष्ट सहेर उनीहरूले चाहिँ लगातार पार्टी आन्दोलनलाई अगाडि बढाइरहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई पनि क्लियर गर्नु जरुरी छ। अब मैले धेरै लामो कुरा गर्न चाहन्न। देशको एउटा गम्भीर परिस्थितिमा एउटा कुरा म यहाँलाई राख्न चाहेँ, विदेश पलायनको कुरा। अहिले करिब 2500 3000 युवाहरूले देश छोड्छन् प्रत्येक दिन। अब यो देश छोडेर विदेश जाने भन्ने कुरा आफैमा गलत कुरा हो भन्ने मलाई त लाग्दैन। जस्तो नोकरी गर्न जान सकिन्छ, घुम्न जान सकिन्छ, हैन, सिप सिक्न जान सकिन्छ, अध्ययन गर्न जान सकिन्छ, त्यो अन्यथा हो भन्ने मलाई लाग्दैन। तर अहिले जटिल प्रश्न कस्तो भयो भनेपछि गएको मान्छे फिर्ता हुनु, खाडी मुलुकमा गएको मान्छे त फिर्ता हुन्छ हेर्नुहोस्, हैन। तर अमेरिका, क्यानाडा, अस्ट्रेलिया र युरोपका मुलुकहरूमा गएको मान्छे चाहे तपाईँको छोरा छोरीहरू पनि गएका छन् भने आउन्न, यो कुरा ग्यारेन्टी हो। यो कुरा ग्यारेन्टी आउन्न। यस्तो परिस्थिति तयार भइरहेछ। अब उसले यहाँबाट पढ्ने नाममा जति जान्छन् नि 90% विद्यार्थीहरू पढ्ने नाममा नोकरी गर्न जान्छन्। पढाइ उनको बहाना मात्रै हो। अनि त्यो बहानामा उनले अरबौं रुपियाँ नेपालको सम्पत्ति बाहिर गएको छ स्टुडेन्ट भिसाको नाममा।
त्यसपछि उनीहरूले कमाउँदा कमाउँछन्, त्यो आउन्न नेपालमा, न कमाइ आउँछ न ऊ पढ्न गएको चाहिँ पैसा फिर्ता आउँछ। त्यति मात्रै होइन, उसले त अझ बाउ र आमालाई उतै लैजान्छ र यहाँ बचेखुचेको सम्पत्ति बिक्री गरेर उतै जान्छ।